हाम्रो कहाँ काठमाडौँमा।
कसरी
कसरी चाहिँ धनी देखिछौ, कसरी चाहिँ तैँले त पुरा झन् दामी दामी क्या। आमामामा आमामामा होइन होला।
कस्तो अर्कै फिल भयो क्या उसलाई है, कति पछि भेटेँ कस्तो डिफ्रेन्ट फिल भयो क्या।
किन अनि केटीहरू नक्कली भन्नुहुन्छ नि, केटाहरू कति नक्कली हुन्छ यहाँ हेर्नु, उहाँहरूको ओटिएम दिन्न भनेपछि खिच्दिन्न पो त। म त बोलेको पक्का हो, राइनी हो। छिटो छिटो नलाग्नु। मिलौँ न मिलौँ न मिलौँ मिलौँ। सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rainy back again with the new video. म अगाडि अगाडि सर्दै जाँदैछु, किन भन्दाखेरि पछाडि त्यो वहीँ वहीँ साउन्ड आइरहेको थियो नि त नि, त्यही भएर अगाडि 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 बढ्दै थिएँ। अनि हजुरहरूले बाई the टाइटलै थाहा पाइसक्नुभयो म कहाँ छु भनेर। यो हुरी बतास बहिनी त एकैछिनमा कहाँ पुग्छ कहाँ पुग्छ कहाँदेखि कहाँ पुग्छ भनेर सोचिराख्नु भएको होला है। म पनि त्यस्तै हो, मेरो लाइफै त्यस्तै छ। I always go with the flow. मस्त मोला जे होला होला मुडमा भइरहेको हुन्छ होइन। हिजोसम्म कन्फर्म भएको थिएन कि अब म काठमाडौँ जान्छु भनेर होइन, तर जस्ट भन्दै थिएँ कि अब let's see, अब त्यो मेरो कामहरू हुन्छ हुँदैन, काम भयो भने म चलिदिन्छु कतै, त्यो चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला भनेर। यस गाइज हेर्दै हुनुहुन्छ म काठमाडौँ जान्छु। अनि म मात्र होइन, बाई the title by the थम्नेलबाट, title भन्दा पनि थम्नेलबाटै थाहा पाइसक्नु भयो होला को को छौँ, के के हो कसो हो भनेर। अब चाहिँ मेरो फ्लाइट चाहिँ 2:05 को थियो, तर यहाँ 1:40 भइसक्यो। ए सिजलिङ रोहिणी यत्तिको बिन्दास त हुनुपर्छ, किन भन्दाखेरि फ्लाइट अन टाइम छैन अनि हुँदैन, कहिले कहिले त हुन्छ तर अन टाइम छैन भनेर मलाई थाहा छ। अनि हाम्रो अङ्कल कहाँ जानुभयो? परसम्म अटोमा, बसमा, अनि फेरि बिर्तामोडदेखि म अटोमा जान्छु चन्द्रगढी भद्रपुर एयरपोर्ट। ला मेरो कपाल यहाँ किन निस्क्यो, किन निस्क्यो यस्तो कपाल? ह ह किन निस्क्यो? काठमाडौँमा त हल्का जाडो नै छ होला हौ, म त पुरा चिलमा समर भाइबमा हिँडिरहेको छु। ल चल्दिएको मम्मी, बाई।
ल ल, बाई बाई, शुभ यात्रा।
ल यत्तिको बिजनेस चाहिँ हुनु पऱ्यो है। ल thank you so much, bye ठुलो मम्मी, फेरि भेटौँला।
बाई। अब बिजनेस धेरै उ गरेर हात्तीको घोडा किन्नु पर्ने। सुनको घोडा होइन, सुनको घोडा।
हात्तीको घोडा होइन हौ, सुनको घोडा, हात्तीको घोडा, सुनको घोडा।
सुनको घोडा किन्नु भनेको, तर कर्मीले पो घरिघरि गइँदैछ।
ल अवश्य अवश्य पुगोस्। सिधै बिर्तामोड आइपुगेँ होइन, अनि एउटा अटो पक्रेर अब सिधै जान्छु, आधी घन्टामा पुऱ्याउनु पर्ने हुन्छ because 2:05 को फ्लाइट आधी घन्टा चाहिँ डिले भनेर मलाई याद थियो। ब्रो आधी घन्टा पुगेन भने त आज फ्लाइट मिस हुन्छ क्या, काठमाडौँ नपुग्ला जस्तो छ सिजलिङ रोहिणी। यति पछाडि मास्क लगाएको कस्तो सफोकेसन भएको जस्तो लाग्यो। त्यो यहाँ धुलो ओभर धुलो छ नि त बाटोमा गाइज, हल्का मेकअप गरेर हिँडेको अहिले एकैछिनमा के हुन्छ। तर म मान्छे बिन्दास त ओभरै बिन्दास हो कि, तर यो लेभलको पनि कुन्नी है हुन्छ नि। अब मान्छेहरू फ्लाइट छुट्छ के हुन्छ भनेर कहाँ कति 2-3 घन्टा अगाडिदेखि गएर बसिराख्नु भएको हुन्छ, के भएर हुन्छ। म जहिले हो कि जहिले हो ए बिन्दास पारामा भइरहेको छु। कहिले त अस्ति एकचोटि चाहिँ झन्डै छुटेको थियो कि, तर आज चाहिँ हेरौँ अब के कस्तो हुन्छ। ट्याक्क 2 बजे है, 2 25 मिनटमै आइपुगेँ म त, 25 मिनटमै। दाइलाई धेरै धेरै धन्यवाद, ल बाई बाई। कस्तो स्पिडमा ल्याइदिनु भयो, म मेरो ओभर डिले भइसकेको थियो नि त, अनि ला भन्ने तरिकाले कि मेरो दादाहरू देख्दिनँ त हौ कि कालो चस्मा लगाएर नदेखेको हौ मैले। भर्खर त बुद्ध उड्न लागिरहेको छ, यति कति बेला आइपुग्ने हो, कति बेला जानुपर्ने हो।
New GoPro.
Not new, it's not GoPro, DJI.
Okay. I was not used to this. Hello, hello everyone. Long time.
Hi दादा,
हेलो, जय नेपाल,
बोल्दिनँ म कोहीसँग पनि।
जय नेपाल, जय नेपाल।
ल त आम्बो के हो, दिउँसै जेम्सन भनेको त होइन पो रहेछ। जेम्सन मोमो खाने, मोमो खाने नि छिटो।
जानु चाहिँ किन
कति बेला आउँछ अरे? डीलाई कल गरेको छु मैले, आउँदै हुन्छ।
आउँदैछ?
अनि उयो
Pocket
मोमो खाने हो, कति बेला आइपुग्छ अरे उयो?
आउँदैछ।
आउँदैछ अरे भर्खर त। अनि बुद्धको उठ्दैछ होइन?
यहाँ ऊ काठमाडौँबाट त उडिसकेको छ नि त, ल्यान्ड हुँदैछ
त्यही त। हे 2 बजे त ऊ बिर्तामोडमा थिएँ, उहाँ दाइले त क्या उडाइदिनु भएको नि, दामी पारामा आइपुगेँ म त धुलोमा।
हो र। म त पठाउनु लागेको थिएँ लिनु तिमीलाई।
अनि हजुरले त आउँछु भन्नुभयो होइन त, अनि आज त
होइन, यसो आफूले चाखोस् पनि भनेर टाइमको त अलिकति टाइममा त आउनु पऱ्यो नि त।
भ्याल्यु गर्नुपर्छ भनेर मलाई दादाले त्यस्तो भन्नुभयो कि आउन जहिले आउनुहुन्थ्यो नि त, अनि आउन आँटेको थिएँ, तर आफूले पनि फिल गर्नु पऱ्यो नि, टाइममा हिँड्नुपर्छ, टाइमको भ्यालु गर्नुपर्छ भनेर आफूले पनि सिक्नुपर्छ अरे क्या।
मोमो गरिदेऊ न, चिकन मोमो।
अनि त्यही भएर आइदिएँ। के गर्नु, म आफै आउनु सक्दिनँ होला गाइज, सकिहाल्छु नि।
अनि मैले चाहिँ नि होइन मेरो एकदमै प्रिसियस थिङ यहाँ मैले रिसिभ गरेँ, because यति धेरै माया यति धेरै केयर गरेर all the way from UK send गरिदिनु भएको छ मेरो एक्नीको लागि भनेर होइन। त्यो भनेको कस्तो लाइक स्विट क्या, अरू केही पनि चाहिँदैन, तर त्यो मेरो लागि केयर हो नि त। अनि दिदीले पठाइदिनु भएको छ, सोनिया दिदीले पठाइदिनु भएको रहेछ।
सोनिया सम्पाङ राई हो।
या Sonia Sampang Rai Nana, thank you so much for sending me this. अनि अब यो अप्लाई गर्छु अनि I hope छिटै मेरो यो रिकभर, अस्तिको भन्दा त अलिक उयो भएको छ है, अलिक धेरै भएको छ, तर अझै पनि रियाज कसरी अरे यस्तो गर्नु
Do that. I dare Sizzling D to do this.
होइन, अलिकति क्रिम पनि जान्छ अनि फेरि एक्नी पनि पर्छ नि त, ठिकै छ। कस्तो होला यतिको भिआइपी ट्रिटमेन्ट हुनु पऱ्यो गाइज।
You cannot do this.
यहाँ हेर्नुहोस् साथीहरू, मोमो खाँदै खाँदै मेरो यहाँ भित्र चेक इन नगरिकन आइसक्यो क्या, म भित्र नपुगिकन यहाँ होइन हौ।
Ooh.
यो जेम्सन त खाली छ त हौ।
खाइ पनि सक्नुभयो आएदेखि।
तात म जेम्सन खाँदैन, पिउँछु मात्रै रे के।
जेम्सनमा बोतलमा पानी हालेर पिउँछ।
कम्ठो भयो मोमो। दादा पर्खिनु न, वान।
बडीगार्ड पछाडि पो।
ए मेरो बडीगार्ड त फेरि जहिले पछाडि हो नि।
Yes, ma'am.
ल हौ, Reporting bodyguard.
Reporting.
Bye bye मेरो खम्बु दाजु।
Clear the way, clear the way, clear the way. पाउँदैन है, पाउँदैन है, पाउँदैन है।
पुकुलीलाई सम्झेको छ भन्नु है, मैले सोध्दै थिएँ भनिदिनु है पुकुली भाउजूलाई। ओके मेरो डी बहिनीलाई पुऱ्याउनु, दिदीलाई पुऱ्याउनुको लागि सबजना है। लु त्यतिको चाहिँ हुनु पऱ्यो नि त। यहाँ चाहिँ मेरो डीको, मेरो भाउजूको छाया हेर्नु है।
90s baby,
दादा यहाँ मेरो भाउजूको छाया चाहिँ यहाँ हेर्नु है भनेको।
भाउजूको 90s baby यता छ नि त।
ए दादा त घट्नुभयो क्या हौ, अस्ति भन्दा स्लिम हुनुभयो क्या हो?
यसले पनि त्यही भन्दै थियो।
हो अस्ति घट्नु भएको छ। ए अलिक घट्नु भएको छ, नाइस छ त हौ। दादाको टी सर्टहरू पच हान्नु पर्यो, मजा आउँछ त हौ।
मैले मगाइदिएँ।
ए हो होइन, आइया मर्रे। बाई बाई दादा, C you अब काठमाडौँबाट आउँदा।
Bye bye.
आदियोस। चटक्क परेको घाममा अब जानुपर्ने हुन्छ। यहाँ त यस्तो छ, तर उता त जाडो छ, हल्का जाडो छ भनेर मलाई थाहा छ, तर मैले स्वेट सर्टहरू यताउता पनि केही पनि बोकिनँ क्या। भइहाल्छ, मेरो साउनीको पसल छँदैछ नि, ग्रेसफुल क्लोजेट, ग्रेसफुल क्लोजेट केही चाहियो भने मगायो त्यहाँ टक्कसँगले त्यसले उयो गरिदिइहाल्छ। अनि कि त तर त्यसलाई आज पनि सरप्राइज दिउँ भनेको कि, त्यसले त मलाई ओइ मैले मात्र भनेको थिएँ कि ओइ मलाई किन किन लागिरहेछ कि तँ काठमाडौँ आउनु आँटिस हो अरे क्या। आम्बो त्यसको इनर इन्स्टिङ खतरा छ क्या त्यसको पनि। अस्ति मैले पनि अस्तिको पालि सरप्राइज गर्नु जाँदा पनि मलाई थाहा थियो त किन किन आउँदैछस् जस्तो चाहिँ लागिरहेको थियो, किन किन भन्थ्यो। आज पनि टेक्स्ट गर्नु छ त्यस्तो अरे। अनि मैले भनेँ अँ म आउँदैछु हौ आज चाहिँ भनेर भन्दै। आज भेट्न भयो भने भोलि कहिलेतिर भेट हुन्छ नि, अब मेरो साउनीसँग भेटिनँ भने त फेरि मेरो मुटु ढुकढुक कलेजो भ्ल्याट भ्ल्याट हुन्छ नि। मेरो भाउजूलाई भन्दै हामी त बाहिर थियौँ अघिदेखि लास्टमा आएको यहाँ यताबाट। गाइस चिन्नु भएन होला फेरि उहाँलाई चाहिँ, अस्ति मैले बिहे कहाँ अटेन्ड गरेको थिएँ, मम्मी है मम्मी। लु के अरे भदै ज्वाइँ त फर्किनु भएछ नि, ए लुङ्गासँग नि बोलेको थिएँ, काठमाडौँतिर भेट्नुपर्छ है बुबु भन्दै थियो। बाई भाउजू, बाई बाई। अनि के साह्रो सिङ्गल हौ यता पनि कोही छैन, म मात्रै छु। फ्लाइटमा पनि सिङ्गल सिङ्गल सिट। मैले आज सब बुक गरिदिएको भन्नु अरे क्या फेरि। मेरो त लाइनै कोही पनि छैन त यार, अर्को सिटमा गएर बस्थ्यौँ कि क्या हो। अब चक्कसँगले टेक अफ हुँदा 3:15 हुन्छ होला, उता कति बजे पुग्छ I'll let you know guys. Guys, hello from Kathmandu. ठ्याक्कै 30-40 मिनट्समा ल्यान्ड भयो। अनि एकचोटि त बिचमा त आज त ओ भएछ, अरू बेला त टर्बुलेन्स यस्तो अटेरी हुँदै सुतिबस्थेँ कि आज त यस्तो आँखा खुलेको त भइदिएको क्या। एनिवेज सेफली ल्यान्डेड। अनि अब सिधै जान्छु म कहाँ, शशाङ्कहरू उयोहरू यहीँ छ नि त गाउँलेहरू। अनि तिनीहरूले मलाई खासमा हाम्रो होटल चाहिँ कहाँ गरेको छ भने दरबार मार्गमै गरेको छ होला, बट then अहिले जानुपर्ने चाहिँ एक्ज्याक्ट सिधै त्यहाँ आइज ल भनेर भन्दै थियो तिनीहरूले। अनि सिधै त्यहाँ जान्छु, भेटौँ है त। तर होइन, बाहिर पनि गर्छु म भिडियो। म चाहिँ यहाँ लगेज पर्खिँदैछु गाइस। ए ऊ पर घुम्दैछ। That's mine, come here baby. Main drive पनि आइसक्यो। अनि ऊ पर मेन रोडमा निस्किनु न भनेर भन्दै हुनुहुन्छ। मेन रोड भन्दा पनि Sorry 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 sorry. होइन, नो thank you. ओ यहाँको ट्याक्सीहरूमा गयो भने त डबल ट्रिपल लिन्छ भाइ, तर हामी जान्छौँ इनड्राइभहरूमा। ओइ ओइ, मभन्दा मेरो सुटकेस अगाडि जाँदैछ त हौ, के हो? सुटकेसलाई अब पुग्नु हतार भइसक्यो के हो? ट्याक्सी पनि आइसक्यो। अब चाहिँ सिधै हाम्रो बोइजहरू चाहिँ बागबजारमा छ। हाम्रो सबिन दाजु पनि पाउनु भएको छ त, उहाँ त बिहानैको फ्लाइटमा गएर आउनु छ। हाम्रो सबै टिमै हो के। सबिन दाजु त बिहानै आइसक्नु भयो, अनि बहिनी चाहिँ अब भरे आउँछ, त्यसको फ्लाइट 6 बजेको छ, because आज त्यसको एनिभर्सरी पनि हो। अब सिधै उता सबैजना भेट्नु होस्। म चाहिँ यहाँ आइपुगेँ बागबजारमा, जहाँ चाहिँ हाम्रो बोइजहरू चाहिँ सब बोइजहरू त देख्दिनँ त हौ। फेरि म आइसकेँ, म अब तर्स्यो कस्तो छ? आम्बो, हाई सबिन दाजु, हेलो। फेरि पनि भेट भयो हाम्रो कहाँ?
काठमाडौँमा।
काठमाडौँमा। काठमाडौँको नौताले धरारा हो यतिको।
नौताले यो कस्तो कहिलेको गाना हो?
ला तपाईँलाई त अनि मायाले भने
माया दुनियाँ।
त्यो पनि मैले तिम्रै उसको गाना सुनेको है।
विषय भने
मैले यसको डान्स
हामी
मैले
गरेको छु।
कहाँ छु भनिदेऊ न, हामी कहाँ छु भनिदेऊ न अहिले।
होइन यस्तो। हामी यहाँ डिजाइन मेजमा छौँ सरिन दाईकोमा। हेलो सरिन दाई। Hello, this is vlog not TikTok.
दाइ अलिक
He is a Loki.
Loki.
Lucky person.
Loki होइन नि, लोकी।
ला ला मेरो त अनि उयो रहेछ नि त, अनि ब्याट्री त सकिन लाग्यो मलाई त। कस्तो काठमाडौँमा छु जस्तो लाग्छ नि। यहाँ हेर्नु न, सबैजनाले देखेर कस्तो धरानतिर कहाँ छौँ जस्तो लाग्दैछ है सबिन दाजु।
म त ओभर ह्याप्पी, म त आज ओभर ह्याप्पी छु क्या, यस्तो ह्याप्पी छु।
ग्याङ सब भेट भएपछि होइन
अह देखाइदिनु न।
त्यहाँ भन्दैछ नि त
यस डेन्टल क्याम्पको खै यहाँ।
मेरो मर्चको लोगो, पछाडिको ब्याक डिजाइन सबै कुरा रेडी भइसक्यो क्या।
प्रिन्ट हुँदैछ एकछिन।
Yes sir.
अब चाहिँ टी सर्टमा आउँछ। अनि yes after 2 weeks tentative plan.
And that going Olomchungola on कहिले? After 2 weeks. 2 weeks.
अनि त्यसपछि चाहिँ अब लाइक तपाईँहरूले पनि यो लिइदिनुहोस्, बाई गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। त्यो फन्डबाटै हामीले जुन छ हामी क्याम्प जाने हाम्रो मेन प्लानिङ हुँदैछ।
Yes sir. So stay tuned for that.
yes यस यस सिजलिङ लेभल लाउँछ त्यो कुरा छिटै।
लगाएर सर होइन
This is the final output, होइन?
I will show you. यो चाहिँ मेरो लोगो हो होइन, अनि यो चाहिँ अनि serve the people, अनि यो चाहिँ ब्याक डिजाइन हो क्या,
दामी दामी। DR Doctor Sasang Tam ST Sasang Tamrakar. दामी हुन्छ, दामी भयो नि हौ अस्तिको भन्दा त कहाँ हो कहाँ। तर अस्तिको त यत्तिकै हजुरले विदिन एन आवरमा यत्तिकै गरिदिनु भयो।
जस्ट बनाएको मात्रै।
But that was good, that was good.
That's good, we refined it more क्या। अब this thing is coming on लुगामा क्याप पनि आउँछ बेटर।
अब अझै यसमा काम गऱ्यो भने योभन्दा अझै पछि पछि बेटर बेटर पनि हुन्छ नि त। बट अति दामी।
बाटो बन्यो, बाटो खुल्यो। म यस्तो ठाउँमा आएछु कि जहाँ चाहिँ मैले त्यहाँ भन्छु नि बच्चादेखि देखेको कुराहरू थियो नि त्यो ठाउँमा आइपुगेँ। I'm very happy.
You got that right place.
मेरो आँखाबाट आँसु आइसक्यो।
50 रुपियाँ काट ओभर एक्टिङका हो, Over acting हो।
कसम भने ओभर एक्टिङ होइन, that's my emotions.
आँसु झारिदिउँ न।
आँसु के हो? यार्डले लन्डनमा सानो लन्डनमा हामी
एउटा क्या
आइ निकाल्दै गरेको आउँछ
सबको भेट भइसक्यो, हामी सबको भेट भइसक्यो फेरि।
यो देखाउनु
अनि पुरा खुसी छ त तपाईँ त आज त लास्ट है, because आ देखाएको हेर्न, फेरि देखाएको हेर्न, आम्बो यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। ओभर सेटिस्फाइड है कामले गर्दाखेरि।
ए ब्लग खिचौँ न।
कतिको खुसी?
एकदम एक्साइटेड धेरै,
यहाँ पनि भ्लगै छ त के?
किनभने अब आज यो पनि यसलाई बनाउनु पनि छ।
के भएको छ र त्यो?
यसको यो जबसम्म यहाँ दुलोमा हालिँदैन चार्जर तबसम्म हुँदैन यसको कनेक्ट।
अब चाहिँ सिधै हामी होटेल जाँदैछौँ। Boys at the back, boys where are you?
I'm here.
खै दाजुहरू?
Welcome is there.
ल जाँदैछ, मजा लाग्दैछ, मजा आउँदैछ। अनि साउनी सरलाई पनि भरे भेट्ने, त्यसलाई भेट्नु पनि पुरा एक्साइटेड। अब चाहिँ हामी के हो अरे, हाम्रो होटेल चाहिँ कता छ अरे? दरबार मार्ग। दरबार मार्ग, सिधै दरबार मार्गमा भेटौँ। We are back in the hotel भनेर चाहिँ ससाङले पछाडि भन्दैछ। म त अब यहाँ भर्खर आइपुगेको हो, अनि एउटा भिडियो बनाइहाल्नु पर्ने छ because त्यो टिकटकमा पोस्ट गर्नुपर्ने छ कि इन्फर्म गर्नुको लागि, because work is work.
भाइ
ल ल
कसरी? Because ल ल हस् भन्नुहोस्, हस्।
हस् ल ल होइन होला हौ,
त्यो त मेरो पो त होइन होला हौ पो त।
होइन होला हौ।
कसरी ससाङ भन्नु त?
त्यसै होइन, होइन होला हौ,
त्यसरी चाहिँ भनिन है अहिले, यसरी भन न, होइन होला हौ।
होइन होला हौ।
सो हाम्रो एक दुईवटा भिडियोहरू चाहिँ बनाइहाल्नु पर्ने छ कि ससाङ र मेरो चाहिँ सक्यो। अब गौलीको टर्न, गौलीको बनाइहाल्यौँ, त्यस पछाडि चाहिँ चल्दिउँ है माथि। क्या भोक लाग्यो त मलाई त दाजु, भोक लागेको छैन?
पेट सुकिसक्यो।
पेट सुकिसक्यो।
भनेको भोक लाग्यो भन्नुभएको। अनि भोलिको इभेन्टको लागि चाहिँ हाम्रो यहाँ लुगाहरू पनि आइसकेको छ, के हो कस्तो हो भनेर चाहिँ भोलिकै भ्लगमा हेर्नु होला। भोलि पनि हामी रमाइलो गर्नेवाला छौँ। रमाइलो मात्र होइन, साथसाथै अब अलिकति नलेजेबल कुराहरूदेखि लिएर एडुकेसन सेक्टरको कुराहरूदेखि लिएर सबै भोलि भन्नेवाला छौँ, कुरा गर्नेवाला छौँ। तर त्यसको लागि स्टे ट्युन। मैले त आज नि मोमो खाएको खाइछु, एयरपोर्टमा नि खाएर आएको, कस्तो मिठो मोमो। एयरपोर्टको क्यान्टिनमा गएर मोमो खानुहोस् नि, कस्तो मिठो चिकन मोमो।
यता पनि मोमो खाएको है छ।
फ्राइड राइस पनि अल्काउने भनेको, तर धेरै भनेको फ्राइड राइसले नै हो क्या। Rice is rice.
Rice is भात, राइनीको सही भात।
वाह,
म तिमीलाई बेलुकाको फ्लाइट भयो होला।
बेबो के भयो? फ्लाइट फोन गर्नुपर्ने एकचोटि त 6 बजेको फ्लाइट भन्दै थियो, 6:40 भइसक्यो। गाइस रुममा चेक इन अलरेडी अनि this is our room. म र बेबो हुन्छौँ। बेबो चाहिँ आइपुगेको छैन, भर्खर कल गरेको कि त्यो उतै छ, फ्लाइट डिले भयो अलिकति भनेर भनिरहेको छ। Boys are there. अनि बाई the way aunty पनि हुनुहुन्छ, शशाङ्कको मम्मी, तर उहाँ बाहिर जानुभएको रहेछ, एकछिनतिर भेट हुन्छ होला। अनि अर्को कुरा चाहिँ छिटो पनि रेडी हुनुपर्ने छ। हाम्रो मिलन दाजुहरू पनि फोन गरेर हामी त पुगिसक्यौँ, तिमीहरू कति बेला आउने अरे, यतिकै रेडी नै भएको छैन, खासै रेडी नै हुँदिनँ आज त, म यतिकै नर्मली जान्छु होला। तर के के गर्दैछ हेरेर ल। What you guys doing? कता कता हो रुम? यहाँ त दामी रहेछ त अन्त, बङ्कर छ त अन्त, साँच्चीमै भित्रको भित्र भित्रको भित्र छ त अन्त है।
अनि दामी छ नि। उतापट्टि वासरुम छ, अनि यतापट्टि चाहिँ नि हाम्रो बङ्कर रुम छ, किनभने this particular रुममा चाहिँ राजाहरू बस्नु त।
कसम से?
अँ हो नि, अँ रियल नि हो नि।
ए फर रियल? ए म त तर पत्याइनँ नि गौरीलाई, कस्तो होइन होला कि, तर कस्तो।
अनि ल हेर न यहाँ come on, I show you guys, come on. किन भन्दाखेरि
okay okay okay, किन?
यहाँनिर चाहिँ एउटा हिडन बाटो छ, यहाँबाट चाहिँ एउटा प्यासेज एउटा निस्किन्छ। साँच्चै भनेको हो।
होइन पत्याइरहेको छु, तर पनि यस्तो हो क्या, त्यो कमेडी मान्छे कहिले त्यो सिरियस भएर बोलिराख्दा पनि खै मलाई त किन हाँस उठ्छ, नहाँस्नु त पर्ने हो।
अँ
आमा हेलो पनि।
लेफ्ट चाहिँ, अनि यहाँबाट चाहिँ किनभने ढोका छ नि त, अलिकति केही भइहाल्यो, एट्याक सट्याक भयो भने ट्याक्क फुत्त भाग्नको लागि त्यो कुराहरू छ नि। This is the particular room.
ए ल है, ल ल लु भयो, रेडी हुँ।
ल thank you.
म चाहिँ रेडी पनि अब सट्ट अलिकति मुख पुछौँ, फेरि रिमेकअप गरौँ, किन भन्दाखेरि धुलो सुलो सबै टाँसेको छ, कपालहरू त अब यत्तिकै होला। Let's get ready in 3 2 1। Tada! Ready! This is my OOTD. तल चाहिँ ब्ल्याक प्यान्ट अनि हिल्स लगाएको छु। अनि या कपालहरू पनि त्यस्तो सेट गर्नु पाएन, जस्तो छ त्यस्तै नेचुरल। तर तपाईँहरूले नि होइन मेरो कमेन्ट सेक्सनमा मलाई थाहा छ नि त, त्यो ओभर मेकअप गरेको भन्दा हेयरहरू यताउता गरेको भन्दा पनि सिम्पलै मन पराउनुहुन्छ, मलाई याद छ। अनि अब यतिकै सिम्पली अब निस्किनु आँटेको, साउनी पनि आउँछ। अनि कहाँ जानु लागेको भनेर त भनेको भनिनँ। आज चाहिँ मैले अस्ति भनेको थिएँ नि, पूर्ण दाजुको चाहिँ माया म भन्ने सङ चाहिँ आज रिलिज हुँदैछ, हेर्नु होला सबैजनाले भनेर होइन। अनि प्रिमियरमा दाजुले अस्ति इन्भाइट गर्नुभएको थियो, धरानमा हुन्छ जस्तो लागेको थियो नि त, तर अब उहाँहरूको सल्लाह यताउति के के भएर चाहिँ अब काठमाडौँमा गर्ने हुनुभयो होइन। अनि त्यही भएर चाहिँ सबैजना हामी यहाँ काठमाडौँमै छ। फर्स्ट थिङ फर्स्ट दाजुको इभेन्ट अटेन्ड गरिहाल्नुपर्छ। अहिले चाहिँ आउनुभयो हाम्रो म्याडमजी। म्याडमजी तल हुनुहुन्छ, म र गाउँले चाहिँ लिन जाँदैछु। आमामामा आमामामा होइन होला हौ, आज कपाल मैले कति पछाडि यसरी सिम्पली छोडे जस्तै लागिरहेको छ।
बहिनी आउँदैछ नि त,
हामी ढिलो भइसक्यौँ नि, थाहा छ?
केही छैन केही छैन, लभली छ लभली।
के को लभली? माया म welcome back to Kathmandu. ना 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 छिटो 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 रेडी हो, ढिलो भयो।
अबि डाक्टर सासाङ भनेको गौली दाइ, मैले तपाईँलाई सेतो लुगा लगाएर
सेतो लुगा लाउने चाहिँ खालि केही सासाङ मात्र हुन्छ।
मैले त त्यही भएर पो तपाईँले, मैले तपाईँलाई कहिले एटिट्युड देखाउँछु होला त?
ए भयो मेरो बहिनी, मजा नि बहिनी आयो भनेर है कुद्दै कुद्दै आएको।
म त त्यो डाक्टर दाइले त मलाई जतिखेर पनि ऊ भन्छन् नि त, अनि त्यही भएर म उसको ब्लगमा अस्ति आउँदिनँ भन्दैछु क्या, मैले
के भन्छ
निस्केको ल हिँड्न, छिटो छिटो रेडी भएर निस्किहाल्यौँ त।
आउँछु भनेर। किन रेडी हुने? म त हुन्न, म त जान्न।
ए हो हुन्छ हुन्छ भाइजू, के को जान्न हौ, त्यही तँलाई पर्खेर बसेको, नत्र हामी अहिलेसम्म यहाँ बसिबस्छौँ। छिटो न। बहिनीलाई चाहिँ म यहीँ भन्न चाहन्छु, happy anniversary and happy 800K subscriber.
Thank you so much.
फेरि यस्तो रहेछ नि त सोसियल मिडियामा त, अब हामी त मेसेजमै कति छिटो विस गरेको है, मैले त फर्स्टमा देख्नु साथ अनि किन विस नगरेको हो त्यस्तोहरू हुँदो रहेछ त, भन्नै पर्ने रहेछ।
Thank you. हो होइन फेरि हो परेन, तर मलाई फेरि लाज लाग्छ।
लु यहाँ हेर्नु त, तपाईँ त अहिले त्यो टिकटकमा पुरा हालिदिँदैछ नि तपाईँको पुरानो पुरानो फोटोहरू, त्यस्तै देखेको के। ल ब्ल्याकमा त लाउनु किन दुई दुईवटा लगाएको?
होइन, म ब्ल्याक लाउँदिनँ।
किन एउटा मात्रै लाउनु, किन डबल चाहिँ लाउनु हौ? ओइ बहिनी छिटो रेडी हो त लु, छिटो रेडी हुन।
म चाहिँ के लगाएर जाने होला त नि?
खै मम्मी आउनुभयो aunty? So she's auntie, Sasanko mommy, say hi and welcome to my vlog auntie.
त्यो हाम्रो त्यो भिडियो बनाएको छैन यार, हाम्रो त्यो
अनि this is our second meet है guys. हामी फर्स्ट टाइम चाहिँ अस्ति धरानमा भेटेको थियो, अब चाहिँ हामी चाहिँ जाँदैछौँ।
अहिले नगर्ने न, मेकअप गर्नु पर्दैन, म
आन्टी चाहिँ यहीँ बस्दै गर्नुहुन्छ।
मेकअप गर्दै गरेको नि बनाइदिन्छु नि बहिनी।
Bye bye aunty. अब यतिको रेडी चाहिँ हुनुपर्छ लिफ्टमा। ओइ ओइ लगाइदिए लगाइदिए, अरू के लाउँदैछ?
छ नि, लिप लाइनर लाउनु पर्ने।
फाउन्डेसन फाउन्डेसन लगाइसकेको?
ए रेडी नै भएको छैन।
फाउन्डेसन होइन, बिबी क्रिम मात्र हल्का।
बेबी क्रिम मात्र। ओके, हामी चाहिँ भेन्यूमा आइसक्यौँ जहाँ चाहिँ हाम्रो दाजुको चाहिँ प्रिमियर भइसक्यो पनि होला। 9 बजेको थियो, हामी त 9:15तिर आइसकेको छौँ। जेठा दाजुले कल गरेको गरे हुनुहुन्थ्यो। के हो म्यामले त हेर्नु पनि हुन्न त हौ। अनि नमस्ते जेठा दाजु।
नमस्ते।
दाजुले 1 घन्टाभन्दा बेसी पर्खिनु भयो है।
पर्खेँ नि, म बाहिर थिएँ।
मैले भनेको त नि त हामीलाई टाइम लाग्छ, 1-1.5 घन्टा लाग्छ है दाजु भनेर।
हो कि 1-1.5 घन्टा त लाग्छ भन्यो, तर 1-1.5 घन्टा भने अघि आइरहेको थिएँ नि त म त।
आमा एकैचोटि सबै धरानकोहरू यहाँ आयो। दाजु स्टेज चढिसक्नुभयो?
स्टेज चढेर अहिले मिट एन्ड ग्रिटको लागि त्यो लकी ड्र गरेको रहेछ कि, अनि त्यो 25 जनाको नाम चाहिँ निकाल्दैछ कान्छाले नै नाम त्यहाँ।
ए okay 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 okay, nice nice. ए मेरो साउनी, hello. Guys, we are already here अनि दाजु is on the stage.
Thank you so much. अहिले हामी music पनि गर्दैछौँ। First time, for the first time हामी अकस्मिक सेटअप
Our program start भइसक्यो है। अब दाजुको गीतहरू इन्जोय गर्ने है बहिनी। साउनीसँग पहिला नि भेटेको है, यत्तिकै चाहिँ हुनु पर्यो। दुईजनाको फेरि छुट्टै छ भिडियो गर्नु। अम्बो कसले हाम्रो पूर्ण दाजु यस धरानमा गर्ने सोच्नु भएको थियो, तर काठमाडौँमा भयो।
गर्ने सोचिरहेको थिएँ, तर फेरि हामीले काठमाडौँमै गर्नुपर्छ भन्ने कुरा भयो।
अनि के अरे अकस्टिक भर्जनमा कस्तो दामी मजा आइरहेको छ सुन्दा।
सो तपाईँहरू समक्ष हामी आइसकेका छौँ, पूर्ण राई र दाजुभाइहरू।
अरू बेला चाहिँ लाइभ सो कन्सर्ट हुन्थ्यो नि त, आज चाहिँ अकस्टिक भर्जनमा मजा आइरहेको छ, मजा आइरहेको छ।
सो अब भने चाहिँ
ओइ कहाँ हो यो त पुरा बिजी भयो त।
मेसेज पनि लेख्न जरुरी छ नि त अनि यहाँ।
बुढालाई ओके,
नेक्स्ट सङको नाम चाहिँ
बुढाले सम्झ्यो अरे नि त उसले।
कालो सेतो मजा आउँदैछ। हेलो तपाईँलाई पनि, हेलो हेलो। प्यारो प्यारो मान्छेहरू, I love you too. क्या सेट यो गर्लफ्रेन्डको याद आयो? ए नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्टै पर्यो जिन्दगीको खेल, छाडी जाने नै हो र। So far
त्यो गीतको नाम चाहिँ
So good.
so good.
विराम थियो।
अति दामी।
अब चाहिँ
मेरो गाडी गइसक्यो यार, पूर्णसँग गएको।
नेपालको कन्टेक्स्ट सम्बन्धी एउटा गीत छ।
ए स्टेजमै गएर गाउँछु कि लभली कस्तो हुँदैछ
युथहरू प्रायः अलिकति फ्रस्ट्रेटेडै छ। सो मैले एउटा गीत बनाएको थिएँ, म फ्रस्ट्रेटेड नेपाली भन्ने।
त्यो अकस्टिक भर्जनमा? कसम यस्तो सलिड, यस्तो दामी देखिरहेको छ कि पूर्णनारायण दाजुभाइ चुम्बेश्वरी चुम्बेश्वरी। कसरी?
मेरो साथीलाई बेसी चुम्मा नखाऊ है, त्यसको त्यतिकै चुम्मा नखाऊ है।
मेरो दाजु हो, के गर्छस्? मेरो दाजु, म त उहाँहरूको चेली पो हो त।
अब
त्यो चाहिँ तपाईँहरूले युट्युबमा हेर्नुपर्ने हुन्छ है। हामी चाहिँ यहाँ हेर्छौँ, तपाईँहरूले चाहिँ सिधै गएर माया म म्युजिक भिडियो हेर्नुपर्ने हुन्छ दाजुको। सब गुजबम्स, सबलाई गुजबम्स आयो है, गुजबम्स आयो है। सेम सेम अति दामी यार, तपाईँहरूले हेर्नै पर्ने हुन्छ क्या। त्यो सबलाई कतिचोटि गुजबम्स आएको भने
अधिकारै
डान्स पनि यस्तो दामी है।
मलाई त आँसु आएर कसम यार।
नौली नरु न नरु न यार।
आँसु आयो हौ आँसु। अति दामी, मा कसम, kudos to the team. अति hats off to the team, दामी। सो दाजुले चाहिँ फेरि माया म नै पर्फर्म गर्न लाग्नुभयो है। सट्टा लाएर कपाल सपाल मिलाउनु पर्ने हुन्छ, अगाडि चाहिँ नकुद्दै हुन्थ्यो त्यसरी।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नि, आफूलाई कसैले अति धेरै माया गरिदिँदो रहेछ, तर आफूबाट त्यो माया उसलाई दिन नै गाह्रो हुँदो रहेछ कि। सो मैले माया दिन नसकेर मैले उसलाई यो गीत चाहिँ दिएको छ। सो गीतको नाम चाहिँ माया म हो।
मनले मात्रै गरिरहने हो कि माया, तिम्रो पनि अधिकारै छ यो मायामा। हाँसो सार्दै हाँसो बार्दै अघि हिँडेको थियौ, तिमीलाई खुसी दिने खुसी मिल्ने क्रमैमा। भुल्दिन बरु फेरि दिनु यो मुटु नै मेरो तिम्रो सहारा भुलाउनै सकिन।
अनि अडियोको लागि हामी माइक कहाँ राख्छौँ थाहा छ?
अलिकति
यहाँ राख्छौँ। यहाँ राख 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 राख।
ल ल ल ल ल, हान्दिउँ हान्दिउँ ल हान्दिउँ ल।
अब स्पर्श सङ्गीत लास्ट पर्फर्म गर्नुहुन्छ, त्यस पछाडि आजको इभेन्ट पनि अन्तिम गीत हुनेछ।
सो यो चाहिँ आजको लागि अन्तिम गीत हुनेछ। So thank you each and every one of you, तपाईँहरू आइदिनु भयो, यो इभेन्ट सक्सेसफुल बनाइदिनु।
बगैँचामा फुलिरहने मेरी माया चम्किन ताराहरूमा। उसको मायाको फोटो हेरिरै बसिरहेको रहेछ। यतिको माया हुनु पऱ्यो कि परेन भन्नु त? पर्यो।
म भनेको चाहिँ सबैजनाले गाउनुपर्छ है। Come on everyone. तिम्रो माया
अहिले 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 इभेन्ट चाहिँ अलमोस्ट एन्डतिर, तर हामीले एकदमै डेली भ्युवरलाई, हाम्रो डेली भ्युवरलाई भेट्यौँ। तर म एउटा कुरा भनिहाल्छु नि, she has 30 इयर्सको जेठो छोरा अनि कान्छा छोरा पनि यहाँ हुनुहुन्छ।
23 सालको।
अनि दिदी भाइ जस्तो के हो, कसरी मेन्टेन गर्नु त्यसरी, प्लिज भन्नुहोस् न।
Thank you so much. म सायद अब धेरै काम गरेर होला।
अब काम नगर्नु भएर पो हो कि?
अस्ट्रियामा म धेरै काम गर्नुपर्छ। म अस्ट्रियाबाट आएको हो, तर म धेरै हेर्छु क्या बेबीलाई आफूलाई होइन।
हजुर, thank you.
अनि त्यसपछि गाउने अनि उसलाई टिकटकमा सुचाउने उसलाई हेर्छु म है।
हजुर, thank you. हजुर हजुर, thank you so much, thank you.
ल है त, ओके। मम्मीलाई लट अफ लभ माया भनिदेऊ र रोजलिङलाई पनि है स्पेसली है त।
अमै हेरिहाल्नुहुन्छ नि भिडियो।
ल ओके, thank you.
ल thank you.
ल By, ल बाई।
ल बाई बाई बाई।
साउनीलाई पनि बाई भनिदेऊ।
साउनीलाई नि बाई अरे, साउनीलाई नि बाई अरे उता दिदीले क्या। मेरो साउनी कति राम्रो छ, म माया गरेन
म माया गरेकै छैन।
आज, मैले माया गरेको छुइनँ। मेरो ग्लास जान्छ भनेर हो क्या। मेरो कुचु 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 मेरो साउनी पो त। खाना खानु जानुपर्छ अब है। अँ एकछिन ल तर। ओए नानी, तँलाई कस्तो लाग्यो गीत?
भिडियो राम्रो लाग्यो मलाई।
भिडियो अनि लिरिक्सहरू सुनिनस्?
लिरिक्स त म बुझ्दिनँ नि।
यो ठिक लाग्यो
आज।
साउनी कस्तो लाग्यो?
म चाहिँ बब्बाल दामी हेर्नु
कस्तो आँसु आएको, लाइक उयो आएको है त्यो पुरा गुजबम्स
अलि अब राम्रोसँगले त्यो के अरे मन लगाएर हुन्छ नि, त्यो के भन्नु आएन हौ।
एकदम डिपली हेर्नु क्या।
डिपली हेऱ्यो भने चाहिँ बुझ्छ, नभए यतिकै हेऱ्यो भने चाहिँ बेबोसै हुन्छ।
अँ के हो के जस्तो लाग्छ, बेबो जस्तो हुन्छ। ओए ओए एकदम ध्यान दिएर हेऱ्यो भने चाहिँ बुझ्छ, दामी लाग्छ अरे होइन साउनीले भनेको। अनि यतिकै नबुझिकन हेऱ्यो भने चाहिँ तँ जस्तै हुन्छ अरे।
होइन, मैले ओभर ध्यान दिएरै हेरेको, ओभर मजा आयो, राम्रो लाग्यो।
तर बहिनी नि रुँदै थियो साँच्चै भन्दा।
हो रुँदै थियो रुँदै थियो, किन रोको, नरु है। ल अब let's go for food.
Virus भाइको याद आएर नि त।
भाइरसलाई याद आएर।
हामी 6 जना छौँ होइन, 3टा टिकट छ, खालि भरिभरि उठाउने हो, 3ले 6 पुर्याउने।
This is from the plaza. Let's have food. के छ क्युडी?
ठिक छ मेरो दिदी, के छ?
ठिक छ। सन्चै छस्?
कहिले आउनुभयो?
आज आएको। अनि बुहारी नानी कहाँ हो? नेपाल आएको? मैले भ्लगमा देख्दै थिएँ नि त, भ्लगमा। हेलो, हाई बिचे। होइन, अनि सोसियल मिडियामा जे देख्यो त्यही त हो रहेछ, हामी पनि उस्तै त रहेछ।
हामी त त्यस्तै हो। एकजना हाम्रो फेमस डक्टर पनि देखाएको थियो हजुरसँग कि कता हुनुहुन्छ उहाँ चाहिँ भेट्न मन लागिरहेको थियो क्या।
हजुर हजुर, यहीँ यहीँ।
उहाँको
शशाङ्क के छ अन्त?
ठिक छ दिदी, धेरै दिनपछि।
ठिक छ। कति पछाडि भेट भयो है?
खै आफूलाई पनि देखाउँ न, के हो यस्तो यो ए धनीहरूको सामान कस्तो यार, कसरी
कसरी चाहिँ धनी देखिछौ, कसरी चाहिँ? तैँले त पुरा झन् दामी दामी क्यामेरा युज गर्छ त अन्त। भाइसँग धेरै पछि भेट भयो है।
म बोल्नै बिर्सिसकेँ कसम।
कसम।
अब फेरि भ्लग गर्नुपर्ने भएको छ। कस्तो राम्री देखेको,
thank you मेरो भाइ। अरू कसैले नभने पनि मेरो भाइले भन्छ क्या thank you. ल कस्तो लाग्यो म्युजिक भिडियो?
बबाल लाग्यो एकदम टचिङ।
है अति दामी है, टचिङ। गुजबम्स आयो कि नै?
सिरिङ्गै नि अगाडि बसेर हेरिरहेको थियो झन् हामी, तपाईँको अगाडि थिएँ नि त म, एकदम मजा आयो चाहिँ।
अँ याद छ। दामी दामी। कस्तो लाग्यो भिडियो?
भिडियो बबाल, आनन्द, मार्केट खायो।
बवाल है। खायो है, अब खायो है, खायो मार्केट खायो नि। हेलो हेलो जो उहाँले पुरा नेवारीमा बनाइराख्नु भएको हुन्छ नि त video. Hi Ashutosh, after long time, after long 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 time. अनि यहाँ हुन्छ मेरो सजना दिदी। थाहा छ हजुरले मेरो टिकटक अकाउन्ट बनाइदिनु भएको? अनि फर्स्टमा फलो कसलाई गरेको थाहा छ? सञ्जना महर्जनलाई पनि फेरि।
कस्तो अर्कै फिल भयो क्या उसलाई है, कति पछि भेटेको कस्तो डिफ्रेन्ट फिल भयो क्या।
किन? अनि तर सेम छ त अन्त।
हो, म मोटाएँ होला।
होइन सेम नै छ, लाइक त्यो देखिराख्ने भएर होला क्या। ह्याप्पी बर्थडे।
कति भयो हामी नभेटेको, लास्ट टाइम भेटेको नि
त्यो पहिला फन रिभोल्युसन भन्दा एल्लाकोमा जाँदा हो, त्यहाँ हो, त्यति हो।
त्यो क्रिसमसमा जाँदा हो क्या, एलाकोमा जाँदा।
अह अम्बो।
I have seen your dance and I really want to collab with
Let's do it! Let's do it! आया, ओभर खुसी लाग्यो र कसम सबलाई भेटेर ओ बब्बालै खुसी लाग्यो।
ओभर
सजना दिदी बब्बालै खुसी लाग्यो ल।
क्या खुसी लाग्यो, कति पछि भेटेको।
आज मैले नि होइन कति पछाडि सञ्जना दिदीहरूलाई भेटेँ, आशुतोषहरू, श्रेगो भाइहरू सबैजनालाई कति भेटेँ। लाइक क्यामेरा पनि क्या कस्तो खुसी लाग्यो, कति खुसी लाग्यो त्यो धेरै पछाडि भेटेर होला। कति अनि सबैजनालाई भेटेर ओभर खुसी लाग्यो। अनि अहिले चाहिँ हामी खाँदैछौँ के?
खोइ
अँ नि सबिन दाजु मिठो छ।
मलाई चाहिँ यस्तो मात्रै उभारिदिएछ।
खाना खान्छौँ न लु, खाना खान चल्दिउँ।
होइन मागेको त्यसले
मागेको त्यसले ओइ यसले गाउलीलाई तँ भन्नु थालिसक्यो, भाइ मिलेर क्या बेसी। आयो खाना खान जाने होइन?
यो चिज चाहिँ मिठो लाग्यो मलाई।
हुन्छ
यति खान्छु होला तर पनि खानै खानु लाग्यो।
उसो भए तेरो र मेरो चाहिँ एउटा सेम प्लेट मगाऊँ ल, त्यहीँबाट खाऊँ, बेस्ट हुन्छ बरु।
चाहिन्छ बुढी।
चाहिन्छ ल्याउ न यार।
ओइ त्यसले माग्नु गएको हेर न भन्दै थियो साउनीले तँलाई।
होइन, मैले त्यस्तो भन्छु होला,
माग्नु गएको
होइन यो टिस्यु पेपर
मैले त्यस्तो भन्छु होला भनेको लु।
अब म कसैको विश्वास गर्न सक्दिनँ है यो यसमा।
ओइ मलाई गर, मलाई गर, मलाई गरिदिनुहोस्।
गर्छु गर्छु गर्छु।
फेरि कोही चाहिँ के साह्रो हो भने क्यामेरा ओभरटेक गरी गरी यसलाई के भन्छ अरे?
एन्टिना
एन्टिना होइन हौ, पङ्क्स भन्न पहिला जस्तो।
होइन, लड लड
पङ्क्सले सुहाइरहेको छ मेरो बहिनी। के खान्छस् भन्? के को भात खा, ए के को मासु खान्छस्?
खसीको
नखाम न हौ,
बोकाको खाऊ न,
खाम न
म त खसीको नखाने नि।
यता देखाउ न मोबाइलमा।
रोहिणी भएर
बोकाको खाने, बोकाको मासु।
बोकाको त कस्तो गनाउँछ पो त मलाई त, खै के भएको बोका।
गाइज
दाजु के को मासु खानु हुने? कुखुरा छैन, सुँगुर छैन।
सुँगुर भन्नु
ध्यानसेदेखि उ दरिन्दिएको, ऊ दरिन्दिएको खुब एक्सट्रिम कसैलाई बोकेको भन्दै आफू तन्काउँदै हेर त ल।
किस दरिन्देको?
लाज हराका लगास्तारा हेऱ्यो।
म चाहिँ कसरी लवस् के अरे
के को मासु खाने?
क्यामेराको अगाडि सुन्ने त होइन, यता क्यामेराको अगाडि तिमीहरूलाई बोकिदिएको।
ए भेज है।
मलाई सोध्न फेरि के को मासु खाने भन्न?
के को मासु खाने?
सागको मासु।
मलाई सोध्न फेरि के को मासु खाने भन्दै हौ। ओ के को मासु खाने हौ?
म त लाइक अब I'm just veg vegan person. I been having meat.
Seriously, are you vegan?
Yes, I'm vegan.
So funny that I forgot to laugh. Hey you, what do you want to have?
Something healthy,
Damn, you ignored me.
त्यसलाई इग्नोर भन्दा he dished.
something healthy.
पातलो हुनु भयो क्या।
आया, पहिला पहिलाको शशाङ्कको मोटे मोटे फोटोहरू आएर त।
ए सब अहिले त मेरो टिकटकमा त
गाइस, मैले चाहिँ यो दुईजनाको अब भ्लग खिच्नु लागेको छु। यहाँ त के साह्रो दामी दामी हो त्यो फ्रुट्सहरू हेर्दा पनि खाउँ खाउँ जस्तो क्या।
यसलाई यसको नाम के होला भने? यसलाई के हो? यसलाई के भन्छ?
अब शशाङ्कको भ्लग गर्ने बानी भएर दाजु त पुरा फोकस गर्नु, मेरो त यत्तिकै राखिराख्नु हुँदा हुन्छ।
यसको नाम के हो?
यसको नाम सुन्तला
No, it's Mandarin.
हो।
Yeah, Mandarin,
ट्यान्डेरियन,
कुन ल्याङ्ग्वेजमा?
Mandarin.
ट्यान्डेरियन, कुन ट्यान्डेरियन?
It's in English, you know? It's not an orange.
इङ्ग्लिसमा it's Mandarin orange,
Yes, it's Mandarin. It's Mandarin.
Wait wait wait,
Mandarin.
Yeah.
त्यो म्यान्डेरियन नै छैन, वगान अरे हौ, वगान, वागन।
Yeah. Wagan, it's Mandarin.
वागवान बेबी तिम्रो प्रेम।
लु हौ, दुईजनाको भिडियो बनाइदिइहाल्छु नि हौ।
ल ल ल
उहाँ ममा फेरि उठाइहाल्यो अरे, दुईजनाको भिडियो पनि गरिदिने गर्दै अरे होइन। त्यसो दुईजना फेरि बोलेको छ बोलेको छ। खै दिनु फोन,
यो वाटरमेलन के गर्छ फुट्छ ल।
गएर बसौँ म।
वाटरमेलन
यिनीहरूले यसै मेरो दिमाग त खराब पर्दैन नि।
बोलाउँ ए
फोन then है,
यहाँ आउन अब भिडियो ब्लगमै आउन,
बिहाइन्ड the scene होइन।
यताबाट यता खिच्नु, यो एङ्गलबाट खिच्नु।
कोकु रेडी।
अलिकति पर गाइस,
ओ यो ब्याकग्राउन्ड चाहिँ सघाएको छ नि त है।
होइन राम्रो आउँछ त्यो देखिँदैन क्या। तपाईँ अलिकति जानु न, अलिकति बिचमा आउनु न भन्दैछु।
कि यसो गर्नुहुन्छ नि,
केटीहरू नक्कली भन्नुहुन्छ नि, केटाहरू कति नक्कली हुन्छ यहाँ हेर्नु। उहाँहरूको ओटिएन देखाउनु पर्यो अरे आम्मा।
एउटा भिडियो खिच्यो भनेर त्यत्रो दिनुपर्छ है डायलग।
ए अरू बेला मैले भिडियो खिचेको थिइनँ,
यहाँ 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 हेर्नु त, सबिन दाईलाई क्यामेरा पक्राइ पक्राइ ब्लग, उसलाई मैले क्यामेरा पक्र भनेको, ए उसलाई क्यामेरा यसरी पक्र भनेको, यता सबिन दाईलाई हामी
अरू बेला मैले खिचेको थिइनँ। अरे बाफ्रे, अरू बेला त दाजु मैले भिडियो नै नगरिदिएको जत्तिकै गर्नुहुन्छ त। लु छिटो छिटो नबाजौँ, लु मिलौँ न मिलौँ न मिलौँ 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 न छिटो छिटो न मिलिहालौँ न हौ।
यसो। म एउटा कुरा भनौँ, म एउटा कुरा भनौँ, बरु तिमी भ्लग गर, सबिन दाईले भिडियो खिचिदिन्छ, कुरै सकिन्छ। त्यो प्रुफ गरेको क्या।
ल ल लु लिनु दाजु, भयो भयो,
ए ए छिटो
अह
खिच्दिनँ खिच्दिनँ खिच्दिनँ,
खिचेर नाटक नगर।
म त भागेँ,
लिनु दाजु। म त सेम हो भाइ, लिनु, खिच्दिनँ दाजु खिच्दिनँ। म त खिच्दिनँ भनेपछि त खिच्दिनँ पो त। म त बोलेको पक्का हो, राइनी हो। लिनु।
म पनि लिम्बू हो बराबर हामी।
ए छिटो छिटो न, सशक्तले बोली फर्कायो भने मात्र हो।
ए ए
त चाहिँदो रहेछ त अन्त। आम्मा लु ल्याउनु, मिलौँ न हौ, लु नबाजौँ न बेसी, लु मिलिसक्यो ह्यान्डसेक।
मिल्यो मिल्यो मिल्दैन त, मिल्दैन त।
लु
त्यो दादाले भनेपछि मिल्दैन। हाम्रो त भिडियो बन्दैछ।
म त फेरि गइसकेको थिएँ नि फेरि।
गर्नु लास्टमा म गएको त्यहाँ हेर्नु त
लिम्बुले वचन थियो अरे।
लिम्बूले राइनी हाम्रो बहिनीको अगाडि हारो।
हेर्नु हेर्नु कतिको स्क्रिप्टेड छ है।
लु
रेडी? आजको हाम्रो आज दुईजनाको ट्रेनिङ।
खासमा बेहुलाई चाहिँ धेरै खाना खानु मन छैन होइन, अनि सँगै मगायौँ।
या यस
यो त यस्तो खाउँ खाउँ लाग्यो, यत्रो ठुलो लाग्यो, यत्रो ठुलो लाग्यो होइन, तर दामी ला नानी खा।
ल ल, अब यसरी त हातले त खानै आउँदैन।
खाऊ बाबा खाऊ,
अनि यता पनि खुवाइदेऊ न, यता हेर्नेलाई पनि खुवाइदेऊ न एक ग्लास।
यतिको खाना चाहिँ मिठो।
तपाईँको अनुहार को जस्तो छ भन्नु नि, मेरो भान्जाको जस्तो छ क्या फेस स्ट्रक्चर।
हामी चाहिँ चिकन सुप।
गफ बेसी नगरेर खै।
म खै मासु त खाँदिनँ, बोसो बोसो देखाउनु नि।
यति खा, अलिकति अलिकति। खसीको बोसो खाने अरे, बोसो बोसो बोसो।
हड्डी खुवाइदिनु, हड्डी हड्डी उचालेर चाहिँ त्यो ठुलो हड्डी चाहिँ खुवाइदिनु न, दामी हुन्छ एकदम।
मासु भात कत्रो जिब्रो निकालेको त हौ। अनि आम्मामा जिब्रो निकाली निकाली भात खाने मान्छेहरू छ नि फेरि, त्यसलाई चाहिँ कसरी भन्छ ल्याम।
म यस्तो क्या, सानो बच्चालाई मात्र खुवाइदिनु सजिलो छ, ठुलो मान्छेलाई खुवाउनु अप्ठ्यारो हुन्छ।
लिपस्टिक जोगाउनु पर्यो। गाइस म अलिकति भनिहाल्छु, कसम भनेको आज दाजुहरूको फर्स्ट टाइम, उहाँहरूले पनि फर्स्ट टाइमै अकस्टिक प्ले गर्नुभएको होइन। अति दामी देखेको थियो, अति राम्रो। यो मायामा सुन्नु भएन भने चाहिँ रिग्रेट हुन्छ। अझ सानो स्क्रिनमा भन्दा नि टिभीहरूतिर ठुलो स्क्रिनहरूतिर हेर्नु कस्तो goosebumps. I'm not only the one होला जसलाई त्यो गुजबम्स आयो, आँखाभरि आँसु भयो। हाम्रो पूर्ण दाजुले चाहिँ नि होइन, respect to all the artist, तर उहाँले चाहिँ कस्तो हुन्छ भने नि मेरो पर्सनल मेरो पिओभी यस्तो आत्मैबाट गाउनुहुन्छ क्या। उहाँको शब्द छनौट हुन्छ नि, लिरिक्सहरूदेखि लिएर everything is so perfect. Let's support all the artist. माया म हेर्नै पर्ने हुन्छ।
गुड नाइट सबैजनालाई, मस्त मलाई जे होला।